ह्याप्पी दसैँ।
ज्यानै हुने, घमण्डी नहुने है।
कस्तो मजाले फुल्यो अहिले चाहिँ। अब जाने। पुसा ज्यू गर्नुहोस्। ज्यू भयो, के गर्नुभएको?
सबैको लेभलमा बस्छु।
हातमा ढोक।
लक्ष्मी माताले बास गर्ने, सरस्वतीले बास गरून्, मनले आँटेको चाहेको सबै पुरा होस्, सुख शान्ति होस्। नयाँ विजय दशमीको आशीर्वादले सब कुरा निको
अलिक धेरै लाग्यो नि निधारै भोलि चिबाउनु नहोला नि।
रोग कष्ट नलाओस्, हिँड्दा पाउ केस नलाओस्, कपालको केस नझरोस्,
डाँडा काँडा राखोस्।
बाक्लो गऱ्यो भने झरी जान्छ है ढिक्कै।
त्यो फुल फेरि त्यहाँ राख्दै पुग्दैन होला जमरा।
भयो भयो भयो, हातमा ढोस त भइहाल्यो नि त, के भन्ने भयो।
मेरो गोदावरी फुल हेर्नु न साथीहरू, यस्तो मजाले फुल्यो अहिले चाहिँ। मैले चाहिँ येल्लो कलरको मात्रै रोपेको क्या यसपालि, हेर्न कस्तो राम्रो भएको। हामी चाहिँ घरमा चाहिँ टिका लगाइसक्यो साथीहरू। अब उता आन्टीको घरमा टिका लाउन जान लागेको, अनि त्यसपछि यता लगाइसकेपछि उता माइततिर जानुपर्छ साथीहरू।
जे इच्छाहरू छ त्यो पुरा गरोस् भगवान माताले। अब आशीर्वाद पनि राम्रो छ, त्यस्तै हो। निरोगी रहोस्, निरोगी राख्नु जे मनले आँटेको छ त्यो कामहरू पुरा होस्, शत्रु
होइन,
त्यसै गरी वर्षेनी टिका लाउन पाओस्, खुसीले आउँछ दिनेछ, खुसीले
भयो। खिच्यो फोटो, खिचे मान्छे त बिजी अनि गयो उनीहरू।
अर्को आमा आयो, आमाले छोड्दैन कि हुन त बाउले लाउने हो कि आमै नै
कता गएको नि बाउ?
ल है त, आज नौदुर्गा भवानीले मेरो छोरीलाई
लगाइदिइहाल्छु नि त, अनि के भयो त? ल
सबैले रक्षा गर, तिम्रो घरको कुलदेवता, नागदेवता, पितृदेवताले सबैले रक्षा गर है मेरो छोरीले।
टाँस न हात निधारमा।
मेरो छोरीलाई भनेको आँटेको पुरा पुगोस् होइन। अर्को वर्ष छोरीले अब नातिको नाति चाहिँ दिनुपर्छ है, नाति
नाति भयो नि नातिनी भयो नि दिनुपर्छ।
दिने भनेको हो भन्न त देऊ भन्नु पर्यो नि त हो। ल देऊ है छोरी राम्रोसँग मेरो
ल नवदुर्गा भवानीले
होस्, नौदुर्गा भवानीले रक्षा गरोस् होइन, सबैले मान्ने गुन्ने होस्, छोरीले सबैलाई राम्रो गरून् है छोरी। आज मेरो नौदुर्गा भवानीले रक्षा गरून्, यो लाग्छ मेरो छोरीको। ल अर्को वर्ष त नाति मैले खेलाउनु पाओस्।
पाउँछ पाउँछ,
नाति भयो नि नातिनी भयो नि।
ल हेर त दिन सकेन छोरी। ल भाइ के भन्नु, आशिक त हो होइन
हो नि।
तिमीहरू बस्ने हो र? जाने हो। ओइ सागर, जाऊँ न भाइ।
भयो पर्दैन मलाई त। होइन त भयो
दक्षिणा दिन्छु भनेको के लिनै मानेन, सबैको लेबर।
सबैको लेबरमा बस्छु। भयो भयो भयो।
सबैले भिडियो गर्दै सबै।
म त यहाँ यसो भाइसँग कुरा।
त्यही सरप्राइज भन्ने भनेर के सरप्राइज हो भने ऊ
आज मेरो आइपुगेको।
त्यही थाहा नपाएको भएर त त्यो भनेको त।
ल हामी जान्छु है।
भाउजू 500को 100को भयो। ए भाउजू 500को 100को खुजुरो छ।
ऊ अब तल जाने हो। हामीले चाहिँ यहाँ आथेको घरमा टिका पनि लगाइसक्यो साथीहरू। मान्छे धेरै भएर के भिडियो बनाउने मेसो पनि भएन। अनि अब चाहिँ हामी तल माइत जान लागेको बाबा र मम्मीको हातको टिका लाउनलाई। अनि त्यसपछि उता बजेको घरतिर कता कता जानुपर्छ। अहिले कति बजिसक्यो, 1:30 भइसक्यो साथीहरू। अनि हामी चाहिँ जान लागेको। अनि हजुरहरू सबैजनाले राम्रोसँग दसैँ मनाउनु भयो होला है। मैले बिहान चाहिँ भिडियो राम्रोसँग बनाउन पाइनँ कि साथीहरू। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आफ्टर लङ टाइम पछि फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आइसकेको छु साथीहरू। अनि म चाहिँ भिडियो किन नबनाएको भने मलाई चाहिँ अलिक सन्चो थिएन क्या साथीहरू। मेरो बुढा नि आइपुग्नु भयो। Hello Sabin, happy Dashain.
Hello, happy Dashain to you guys, all our YouTube families.
अनि हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ साथीहरू। म चाहिँ अलि सन्चो थिएन कि साथीहरू, त्यही भएर 2 महिना जति भयो होला मैले भिडियो नबनाएको। अनि आज दसैँको दिनमा बनाउँदैछु साथीहरू। अनि आजको मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ यता आथेको घरमा टिका लाएर अब उता माइततिर जान लागेको। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
हामी चाहिँ आइपुग्यो साथीहरू यहाँ।
नयाँ कभर हान्नु चाहिँ
यो पुसाइले जुत्ता फुकाल्नु न भाउजू
कता हेर सानो
चाहिँ यार हतारको थियो बा।
त्यो
हाम्रो बाबा च्याप्टै परेर बसेछ हाम्रो बाबा त।
अनलाइनमा फेरि होइन, अनलाइनमा चाहिँ फेरि फोनै उठाएन
होइन ट्याब्लेट त घर थियो क्या।
अनलाइनमा चाहिँ फेरि फोनै उठाएन कति नि बाबु भयो बाबु भयो के मान्नु हुने राजा खुट्टामा खुट्टा समात्ने होइन बाबु।
मम खाएर
नमस्ते।
अब जाने। ए कहाँ कहाँ पुगेछ यो त, कस्तो बढ्यो क्या
नगर्नु जुत्ता लिन जाँदाखेरि
जुत्ता। वा नयाँ जुत्ता हो,
जुत्ता खोल
ठुलो भयो के हो हेरोन।
झन् सानो भयो। Like this.
याले ठुलो भएर
टिका लगाएर चाहिँ हाम्रो भविष्यको अलिअलि अघि बढाउँछ तिमीहरूको चाहिँ आशा चाहिँ भगवान्ले पुऱ्याउँछ र चाहिँ तिमीहरूले चाहिँ आशा चाहिँ निराशा नगर, आशा चाहिँ भगवान्ले पुऱ्याउनु भगवान्
त्यो किलो त मेचे वा
सुचित्त आत्मा त्यागेर मन गर्व गरेर यो चाहिँ तिमीहरूले चाहिँ आशा चाहिँ जसो पनि भगवान्ले पुऱ्याउँछ।
केटी मान्छेले
भगवान् चाहिँ भएको छैन।
यो नहुने पि
त्यो पनि होइन आशा त। आशा चाहिँ सपना परेन, मेरो आशा चाहिँ
त्यही बा चेप किलो त यो ल माइ खानु
ल बस अलि सिधा हेरेर चाहिँ बस्नु
यहाँबाट गर न हेर, कहाँबाट राम्रो देख्छ त्यहीँबाट।
यहाँबाट राम्रो देख्यो।
रिमोट खोइ
आइमा त हातै दुख्यो।
रिमोट उता हामी।
होइन बाबु, नमस्ते गरेपछि हुन्छ। यस्तरी नमस्ते गरेपछि हुन्छ खुट्टा समाउने चलन।
पाइसक्यो नि।
है। स्यालाला स्यालाला ताई है
त्यही देखिएको छ।
हो, त्यसरी नमस्ते गरेपछि हुन्छ।
आएर न हजुरलाई
धेरै पढ्नुहुन्न है,
निरोगी हुने।
विद्वान हुन्छ।
अलिक गिलो भइगएछ क्या, सबैले भनेको मान्ने।
कसैले भनेको नमान्ने है।
टिस्यु छैन।
मम्मी मम्मी टिसु।
नमस्ते गरेपछि हुन्छ क्या,
स्याबास।
ल पुसाइले लगाइदिनुहुन्छ है यो दिन।
चाहिँ बेलै कसले काल्नु दिए।
ल पुसाइले लगाइदिन्छ।
ल
अर्को सानो त सुत्यो, फोटो खिच्दौँ भने पनि कहाँ मान्ने।
हात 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 पर्छ। उठ्नु नपर बाबु,
ल बाबु,
अलि ठाडो भयो।
हो त्यसरी।
राम्रो मान्छे हुनु, विद्वान हुनु, धेरै नपढे पनि दिमाग धेरै खेलाउनु, बुद्धिजीवी हुनु हो कि, ठुलो भएर बाबाआमाको रक्षा गर्नु।
पढेको ध्यान गर्नु, मिहिनेती गर्नु।
ल राम्रोसँग प्रगति उन्नति गर्नुहोस् ल।
आज विजयादशमीको दिनको।
पर्दैन, नमस्ते गर्नु, गर्नुहोस्। ठेका भयो अरू।
करण नसो फुलो चाहिँ करण फुलो जाँदैन।
काजीको भुलेर फेरि ज्ञानी हुने, धेरै पढ्ने, यसो गर्नुहोस्।
बेसरी ज्ञानी हुने, ज्ञानी हुने, घमण्डी नहुने है। दाजुभाइमा प्रेम हुने, कहिले नलड्ने प्रेम हुनुपर्छ।
मेरो सट्टा बाजेले हालिदिए।
लडेपछि त फेरि कुकुर बिरालो जस्तो हुनु भएन।
जिउ गर अब।
जिउ गर्नु भर्कै मान्ने, लगाइदिन्छ आज।
हटिए हटिए।
खै म गरिदिन्छु।
स्यान्डल नलाउने।
ठुलो मान्छे बन्ने कि सानो मान्छे बन्ने?
हाम्रो एरिक त अहिले भर्खरै उठेको साथीहरू, त्यही भएर निन्द्रामै छ।
कत्रो ठुलो?
ठुलो ठुलो मतलब बेहरे ज्ञानी बन्छु नि पुसाइ भन्,
ठुलो मान्छे बन्ने है,
ज्ञानी हुन्छु भन्,
ज्ञानी हुने, बुद्धिजीवी विद्वान हुने है,
हस् भन्छ।
बाबुबाजेको नाम धान्ने है,
बाजेको नाम, बाजेको आफ्नो उसको नाम धान्ने हो कि,
पुर्खालीको नाम।
अनि पुसै जस्तो नहुने है, धेरै पढेर राम्रो असल मान्छे बन्ने। हस् खै हस् भने
अहिले त मान्यो नि यो त टिको लाउनु त पुसाइरो त छाम्रै।
जिउ
ल पुसा जिउ गर्नुहोस्। जिउ
होइ
भयो।
भयो, के गर्नुभएको? ल भयो।
ल भयो।
हामीले चाहिँ यहाँ टिका लगाइसके साथीहरू, बाबा र मम्मीको हातबाट। अब उता बजे कहाँ जान लागेको। कति बज्यो अहिले? ती 2, 2:30 भइसक्यो। अब चाहिँ हामी जान्छौँ। अनि खाना पनि खाइसक्यो हामीले। अब हामी चाहिँ जान लागेको। हामी चाहिँ बजेको घर टिका लगाउन जान लागेको साथीहरू। आजको वेदर चाहिँ यस्तो छ साथीहरू, घाम लागेको छैन, पानी पर्ला जस्तो भएछ।
बस्नु अब, बस्नु न।
यता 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 बस न।
हामी यसो अहिले पुसाइसँग
भाषा चाहिँ हेरेर मजा आउँछ, आँखा टटाइसक्यो होला।
ओ ज्वाइँ खोसे
यहाँ बस्नु न।
अहिले मैसँग लाउनु।
जुत्तै लगाएको हजुरले।
सुरु सुरु ठुलो हुनु पर्यो के अरे हेरौँ न है, सानो मान्छे भनेर भनिदियो नि त बहिनीले। नानी त लालमा गएर त है।
यहाँ बस्नु।
खेली खेली त
सुरु सुरु ठुलो हुनु पर्यो के अरे हेरौँ न है, सानो मान्छे भनेर भनिदियो नि त बहिनीले। नानी त लालमा गएर त है।
आजकल त मान्दो रहेछ त।
ह्याप्पी दसैँ।
Thank you.
86 बाजेको त
भगवानले चाहिँ तिम्रो रक्षा गरेर चाहिँ आमा बच्चा भएको पनि आमाको आश तिमीले पुऱ्याउनु, तिम्रो आश पनि आमाले पुऱ्याउँछ, भगवान्ले पुऱ्याउँछ। सबै चाहिँ अब त्यसलाई बुझ्नुपर्छ, जान्नुपर्छ, पर भएको हुने नहुने कुराहरू पर्छ। भगवान्ले रक्षा गरोस् र चाहिँ तिमीहरू चाहिँ
पर्दैन पर्दैन।
तिम्रो यो सुदिनको दिन आउला, पर भएको मान्छेको चाहिँ छोराछोरी भएको मान्छेको सुदिन जान्छ, कुदिन आउँछ। हाम्रो चाहिँ कहिले पनि अब जानु मन गर्नु हुँदैन। हामी चाहिँ जसरी राति दिन खेलेर दिन आउँछ, हामी पर्नु पऱ्यो। र चाहिँ हाम्रो सबभन्दा हाम्रो भाइहरू मिल्न पर्छ, सबभन्दा भाइ मिल्ने भन्दा ठुलो केही पनि छैन।
आलु बाजेको गाला कस्तो भएको?
86 बाजेको त
दियो दिएकोलाई म
दर्शन आऊ अर्जुन।
पालो पालो बस।
बाबु तिमी चाहिँ बाबु पढाइ पनि राम्रो भएर तिमी चाहिँ बाबु आमाको चाहिँ सेवा गरेर चाहिँ बसेर तिमी चाहिँ यसरी ज्ञानी हुन परोस्। तिमी चाहिँ यसरी राम्रो भएर भगवान्ले चाहिँ जसरी पनि तिम्रो पाइला पाइलामा चाहिँ सफल होस् र भगवान्को चाहिँ रक्षा तिम्रो अब बाबुआमाको यो सबै तिमीले पुऱ्याएर, इच्छा तिमीले पुऱ्याएर, तिम्रो इच्छा चाहिँ भगवान्ले पुऱ्याएर त्यसो गरेर राम्रो होस्, भक्ति मान्नुहोस् है बाबु।
ठाउँ हुन्छ नि ल टाढै बस्यो नि।
यो वर्ष अहिले चाहिँ राम्रो पढेछ, पढाइ राम्रो होस्। भाग्य चाहिँ भगवान्ले बनाउँछ। ठुलो ठुलो मन गर्नुपर्छ, बाबुआमाको सेवा गरेर बाबुआमाले चाहिँ राम्रो गरेर बाबुआमाको जे भने पनि वचन राम्रो गर्नुपर्छ।
चिया होला नि आमाले चिया खान्छ होला।
वचन खर्च गरेर तिमी चाहिँ भगवान्ले चाहिँ तिम्रो रक्षा गरोस्, भगवान्ले तिम्रो चाहिँ जे जे गरेर तिमी चाहिँ ठुलो मान्छे भएर, ठुलो पढाइ धेरै भएर, ठुलो मान्छे भएर फल्नाको छोरो यस्तो भएको छ अरे भन्ने तिम्रो नाम होस् है बाबु।
चिया पाकेको चिया खान्छ होला नि।
नमस्ते गरेपछि हुन्छ बाबु।
यसो मेरो छोरी चाहिँ आज जेठो बाबुको चाहिँ हातको टिका लाएर तिमी चाहिँ निरोगी भएर चाहिँ पढाइ राम्रो भएर तिमी चाहिँ कर्म राम्रो होस् र तिम्रो चाहिँ मनले ताकेको जे जे मनले ताक्छ त्यो मन चाहिँ पुरा भगवान्ले सफल बनाइदियोस् र चाहिँ जेठो बाबुले त अब आशीर्वाद हाल्नु नै हुँदैन के अरे र राम्रो भएर है। अब गर्ने।
ह्याप्पी दसैँ। हामी चाहिँ यहाँ बाजे र बजेको घरमा टिका लाउन आएको साथीहरू। अरू मम्मीहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ बाहिर बसेको। यो घर बाजे र बजेको। अनि हामी चाहिँ यहाँ बाहिर छौँ। अब एकछिनमा बाबा मम्मीहरू आइपुग्नुहुन्छ अनि जान्छौँ टिका लाउन। हेरी हजुर टिका लाउने कि नलाउने? हो गुड भयो। यस्तो गरिदिनुहोस् न, या गरिदिनुहोस् न। म न एलिक हो नि त, म न ज्ञानी छ एलिक त। ल काशीफू मा गरिदिनुहोस्, काशीफू। कति मिठो भयो, धेरै नबनाउनु क्या। यता छ क्यामेराम्यान। मेरो सानो भदा, मेरो ठुलो भदा।
यो चिज खाएर
ल बाबु,
न बाबु
ल बाबु,
थोरै दक्षिणा मात्रै हो। ल एकछिन त बस, पानी खान्छ कि चिया पिउने कि पानी खान्छ? बाजे पनि त तातो त क्या छोरो हिरो। अब त्यो बगर ट्याक्क मात्रै बस्ने है तिमी है।
ल पैसा लिऊ, तिम्रो मिठाई खाने है स्कुलमा।
हेलो एभ्रिवान, हामी चाहिँ माथि बाजे बजेका टिका लाएर हाम्रो हजुरआमा कहाँ टिका लाउन जान लागेको साथीहरू। यता हाम्रो आमामा। हेलो, ह्याप्पी दसैँ भिदमा जम्मालाई सबैजनालाई।
ह्याप्पी दसैँ सबैजनालाई ह्याप्पी दसैँ। आज विजय दशमीको दिनमा हामी
अनि भाउजूहरू चाहिँ अघि नै स्कुटरमा जानुभयो। अनि आमा र म चाहिँ यति चाखोमा आमा र म चाहिँ गाडीमा आएको साथीहरू।
अहिले चाहिँ रामबजार टोलमा आउँदैछ।
अब रामबजार हामी चाहिँ बाजे र हाम्रो हजुरआमानिर टिका लाउन जान लागेको रामबजार। अब आइपुग्न लाग्यो। हामी चाहिँ उत्तम चोकबाट झरेर जाँदैछौँ। अब वहीँ गएर भेटौँला है त साथीहरू।
没关系，在我前面，别的现在也，在那里过，咱们那谁呀？
हेर्नु
哎，那谁也没事，这个是，谁这个是，那个嘛。
यसो मुठेरी मैले त यो कति यो लगाउने दे त्यही भगवान् दे दे
तपाईँको अँध्यारो।
दे। भगवान।